यहाँ दुईवटा डोरी, यहाँदेखि उता लाइनमा लगभग 6वटा डोरी झुन्डाएको छ। अगाडिको 4वटा, पछाडिको ती दुईवटा, 6वटा डोरी झुन्डाएर चाहिँ। यो सबै वेल्डिङको डिपार्ट हो क्या, यो सबै कोरियन आदर्शीहरू सबै। कम्पनी जहाजको चाहिँ क्याप्टेनहरूको चाहिँ विद्यालय हो, विश्वविद्यालय हो। यो डोरी हाल्ने हामीले हालेको, यो दुईवटा डोरी हामीले हाल्ने काम गऱ्यो। हामीले बिदा गरेर पठाएको जहाज चाहिँ यो। अनि यो डोरी पनि हामीले हालेको। अनि हेलो गुड मर्निङ गाइस, आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम सन्चै छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 7:30 भइसकेको छ। हामी आउनुभन्दा लगभग लगभग 6-7 महिना अगाडिदेखि एउटा जहाज बनाउँदै थियो। हामी आइसकेपछि बनाएर कलर सलर गरेर भित्रको भागहरू सबै सकाएर आज चाहिँ त्यसलाई चाहिँ फाइनली बिदाई गरेर पठाउने हिजो कुरो गरेको थियो होइन। जुन कम्पनीबाट अर्डर गराएको थियो, भरे चाहिँ हामी खाना खाएर चाहिँ त्यहाँसम्म पुऱ्याउनु जानुपर्छ भन्ने कुरो गर्दै थियो हाम्रो हिजो सिर्जनाहरूले। अब उता कोरियन बाजीहरूको चाहिँ धमाधम काम भइरहेको छ। हाम्रो यो डिपार्टको चाहिँ काम छैन। अहिले भर्खर 9:30 भइसकेको छ। 9:30, 10, 10:30, 11, 10:30, 11:30सम्म बस्ने अनि खाना खान जाने हो। खाना खाइसकेपछि चाहिँ त्यो नयाँ जहाजलाई चाहिँ बिदाई गरेर पुऱ्याउन जानुपर्छ भन्ने कुरो गर्दै थियो हिजो। अहिलेसम्म हामीले केही पनि गरेको छैन। अब हाम्रो यो डिपार्टमा चाहिँ यस्तै हुन्छ गाइजहरू होइन, काम पनि हुँदैन, फुर्सद पनि हुँदैन। काम छैन भन्दैमा मेरो रुममा बस्न पनि पाउँदैन, आउनु पऱ्यो, छुर्कुन छुर्कुन गर्नै पर्छ, खाना खानुपर्छ, यहाँ खाना खाएर जानुपर्छ होइन। अनि काम यदि भइहाल्यो भने पनि 8 घन्टामा चाहिँ 2-3 घन्टा समथिङ, 2-3 घन्टा पनि हुँदैन। आज भनेको अहिलेसम्म के पनि गरेको छैन। उतापट्टि अरू अरू डिपार्टकोले चाहिँ मस्त काम गरिरहेछ होइन, त फलामहरू काट्ने तास्ने के के गर्ने काम गरिरहेछ। तिनीहरूको काम सकेपछि मात्र पेन्डिङ गर्छ, पेन्डिङ सकेपछि मात्र हाम्रो त्यो नखहरू कस्ने नखहरू खोल्ने काम अलिअलि हुन्छ, भयो भने, भएन भने अब यो जहाज चाहिँ यत्तिकै पठाउँला जस्तो लागिसक्यो। अब यो डिपार्टको काम चाहिँ यस्तै हुन्छ है, रेगुलर काम गरेको गरे गर्नु पर्दैन, नन स्टप 8 घन्टा गर्नु पर्दैन होइन। अब त्यही बेसिक स्यालेरी चाहिँ बसेरै आउँछ, त्यहाँदेखि बढी गरेको ओटी आउँछ, डेफिनेटली थाहा भयो कि कुरो हो। शनिबार आइतबारको ओटी भइहाल्यो। एभरेजमा यो डिपार्टमा, मेरो यो डिपार्टमा चाहिँ एभरेजमा महिनामा त्यही 45 घन्टा 50 घन्टा चाहिँ ओटी एभरेजमा हुन्छ शनिबार आइतबार सबै रातो बिदा सबै गरेर। अब सिपको तुलनामा चाहिँ मेरो यो डिपार्टको चाहिँ काम चाहिँ धेरै सजिलो, सिपको मात्र नै मेनुकै तुलनामा काम चाहिँ लास्ट सजिलो हो, बिन्दास हो होइन। तर कमाइ चाहिँ सिपको तुलनामा चाहिँ मेरो चाहिँ अलिकति कमै हो है, किनकि सिपमा अलिक धेरै कमाउँछ, मेरोभन्दा धेरै, यो डिपार्टको भन्दा धेरै कमाउँछ। त्यो चाहिँ काम अनुसार हुन्छ। तपाईँले सिपमा यदि ग्राइन्डिङ वेल्डिङ गऱ्यो भने पैसा अथवा कमाउन सक्नुहुन्छ होइन, पैसाको बोरा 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 बढाउन सक्नुहुन्छ। तर अहिले होइन, तपाईँले पर्फेक्ट वेल्डिङ पर्फेक्ट ग्राइन्डिङ काम जानिसकेपछि तपाईँले भनेको ठाउँमा गएर भनेको जस्तो पैसा लिन सक्नुहुन्छ। किन हाम्रो यहाँ चाहिँ इलिगलहरूले धेरै कमाउँछ पैसा चाहिँ, किनकि इलिगलहरूको चाहिँ उनीहरूको दिनको 1,60,000 चोखो हुन्छ। अनि ओटीको चाहिँ गरेर त्यो महिनामा बडो महिनामा नेपाली 6-7 लाख कमाउँदो रहेछ। तर हामी नेपाली लिगलीहरूलाई चाहिँ त्यही हो, त्यही उनको त्यही हो, बेसिक स्यालेरी त्यही हो, 2 लाखै हो। अनि ओटी जति गरेर त्यति पैसा कमाउने मात्र हो। त्यही भएर सिप बिल्डिङमा चाहिँ पैसा कमाउने भए चाहिँ मैले यसो सोचेको इलिगलै बस्नुपर्ने रहेछ। अब हाम्रो यहाँ इलिगल काम गरेको त्यो सिनियरहरू अब त्यो इलिगल हो, उनीहरू 22 वर्ष 23 वर्ष यही काम गरेको भइसक्यो। अनि तिनीहरूको त थुइजीको मात्र कति आउँछ त। हाम्रो यो डिपार्ट चाहिँ अब मेनुको तुलनामा काम चाहिँ सजिलो हो। अब आउटडोरको काम हो, त्यो चाहिँ थाहा भएकै कुरो हो। गर्मीमा जाडोमा बाहिरको काम चाहिँ हो, तर अरू त भित्रको कम्पनीको जस्तो मेसिनसँग दिनभरि गरेको गरे गर्नु चाहिँ पर्दैन। तर बिन्दास छ काम चाहिँ होइन। तर अलिकति केही समस्या छ भन्दा चाहिँ अलिकति बोर हुन्छ, बोर चाहिँ लास्टै बोरिङ हुन्छ है, लास्टै स्याउ हुन्छ। अब काम गरिरहने मान्छेलाई चाहिँ लास्टै बोर हुन्छ। अब पहिला म उतापट्टि काम गरेको गरेको गर्दा सुरु सुरुमा चाहिँ लास्टै बोर भएको थियो, अहिले त बानी भइसक्यो क्या। अहिले त यहाँ एकछिन काम गर्नलाई लास्टै अल्छी लाग्ने भइसक्यो क्या अब, किनकि हाम्रो 6-7जना छ, एकैचोटि गारापुर गरेर त एकैछिनमा सकिन्छ, सकेपछि बस्ने हो। अब यस्तै हाम्रो मेन काम भनेको जहाज ल्याउने र पठाउने मात्र। जहाज ल्याउँदा पनि त्यो डोरी खोल्ने हो, डोरी पनि हामीले तान्नु पर्दैन, मेसिनले तानिदिन्छ, डन्टे हिसाब केही गर्नै पर्दैन होइन। अब अलिकति बिहान कहिले 4 बजी उठेर आउनुपर्छ, कहिले बेलुका 12-1 बजीसम्म काम गर्नु बस्नुपर्छ, कुर्नुपर्छ भनौँ न। काम त गर्नु पर्दैन, कुर्ने हो क्या, कुरेर बसेर पैसा कमाउने नै हो डेफिनेटली भन्यो भने यो डिपार्टमा चाहिँ। अब यस्तै छ गाइजहरू होइन, पैसा मात्र हेरेर पनि भएन होइन, आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन। अब ग्राइन्डिङ वेल्डिङ गऱ्यो भने त्यो स्वास्थ्य त धराप त हुन्छ हुन्छ होइन। हामी यहाँ 1-2 वर्ष मात्र गर्ने होइन, 3-4 वर्ष मात्र काम गर्ने होइन। यहाँ अस्ति काटिएको भागमा चाहिँ धमाधम वेल्डिङ गरेर आएको छ, यहाँ हेर्नु त।
यो अस्ति काटेको भएको हो, काटेर अहिले वेल्डिङ गर्दैछ होइन। पुरै काटेको टुक्रा जति यहाँ सबै बङ्गेको फलाम जति सबै यहाँ होइन। अनि यो बिचको भाग सबै निकालिसक्यो काटेर, यो बिचको भाग सबै निकालेर फलाम जति सबै यहाँ छ। यहाँ नै अब फलामहरू ल्याएर जोड्नु बाँकी छ, अझै टाइम लाग्ला जस्तो चाहिँ। यो सबै यो काटेर निकालेर ग्राइन्डिङ गरेको वेल्डिङ गर्नलाई ठ्याक्क अब यो टुक्रा टुक्रा ल्याएर यसरी जोडिन्छ। अब यस्तै छ है हाम्रो काम। हाम्रो चाहिँ काम, मेरो चाहिँ काम छैन आज दिनभरिमा। यो चाहिँ दुइटै छादाङ्गी हो, यो दुइटै छादाङ्गी हो, यो छोटो खालको, यो लामो खालको हो कि। बिचको भाग पुरै काटिसकेको छ, यहाँ काटेर नि फलामहरू जोडेर बनाइसकेको छ, बनाउँदैछ, वेल्डिङ गर्दैछ, वेल्डिङ गरेर ब्लक ग्राइन्डिङ गरेछ। अनि यो फोहोरहरू सबै तिनीहरू, अनि यो फलाम टुक्रा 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 बङ्गेको फलामहरू सबै हो। यही सेमको नक्सा बनाएर टुक्रा टुक्रा ल्याएर यहाँ जोडिन्छ है। गाइजहरू यस्तै छ। अब to be continue Euro 7 vlog. यसको फलामहरू चाहिँ सबै यहाँ छ, चाहिने चिजहरू चाहिँ। यो सबै वेल्डिङको डिपार्ट हो क्या, यो सबै कोरियन आदर्शीहरू सबै। फाइनली यो जहाजलाई चाहिँ 18 महिनापछि सबै फिनिसिङ गरेर आज बिदाई गरेर पठायो गाइज होइन। हामी आउनु अगाडि भयो, अगाडि 3 महिनादेखि सुरु गरेको जहाज। अब उताबाट सबै यहाँ ल्याएर पेन्टिङ सेन्टिङ गरेर इन्जिन सिन्जिन सबै जोडे गरेर यसलाई चाहिँ आज बिदाई गरेर पठाइसक्यो। फाइनली मेरै हातबाट बिदाई गरेर पठाइसक्यो। यसले उतापट्टि बनाउँदाखेरि नि मैले धेरै छुएको थिएँ, यसमा धेरै काम गरेको थियो। अब यसलाई चाहिँ आज बिदाई गरेर पठायो 18 महिनापछि। अब यसलाई पनि बिदाई गरेर पठाइसक्यो। अब यस्ता सानो सानो जहाज त धेरै बिदाई गरिन्छ, तर यो चाहिँ अलिकति ठुलो खालको, यो चाहिँ ग्यास बोक्ने, एलपिजी ग्यास बोक्ने जहाज हो। हामीले यही बनाएको, यसमा चाहिँ धेरै दुःख गरेको थियो हामीले। यसको भित्रको कुना कुना सबै हामीले धेरै सफाहरू गरेको छ है। अब यसलाई पनि आज बिदाई गरेर पठायो। अब हाम्रो झन् आधी काम घट्यो। यो हुँदा यहाँ भर्याङ सर्याङ हाल्नुपर्ने के के कामहरू हुन्थ्यो, यसलाई नै फाइनली बिदाई गरेर पठायो। अब यसलाई बाई बाई, राम्रोसँग जाऊ। केजिटिभी पछि तलै चढ्न पायो भने यो केजिटिभी पेन्टिङहरू सबै हामीले गरेको। यो केजिटिभी भन्ने छ नि, यो सबै त्यो लेखेर कालो अक्षर चाहिँ हामीले लेखेको हो। आजको काम भनेको यो आएर एउटा जहाज पठाउनु चाहिँ यसको 4वटा डोरी खोल्यो अनि छङ्की तानेर हामीले होल्ड गर्यो, त्यति मात्र, अरू केही पनि गरेको छैन आज है। हेलो गाइज, अहिले चाहिँ म मोक्पो युनिभर्सिटीमा छु। हाम्रो कम्पनीबाट बिदाई गरेर उनीहरूले यहाँ जिम्मा दिन आएको हो। यो चाहिँ मोक्पो युनिभर्सिटी, यहाँ चाहिँ पानी जहाज सम्बन्धीको पाइलटहरू पढ्ने युनिभर्सिटीको कलेज हो यो। हामीले ल्याएको जहाज चाहिँ यहाँ राख्ने हो। यहाँ डोरी, हाम्रो 4वटा डोरी छ, डोरी हाल्न आएको हामी चाहिँ। यो चाहिँ मोक्पो युनिभर्सिटी नै हो क्या, यहाँ पानी जहाज सम्बन्धीको पाइलटहरू पढ्नु पऱ्यो भने यही हो। यहाँ हेर्नु त, मोक्पो युनिभर्सिटी भनेर त्यहाँ लेखिया हुन्छ। यो भित्र गयो भने सबै त पाइलटहरू यो पानी जहाज सम्बन्धीको पाइलटहरू पढ्ने विश्वविद्यालय हो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मोक्पो याङ थियाक्यो भनेको चाहिँ परतिर गयो भने पुरै पाइलटको ड्रेसहरू लागेको विद्यार्थीहरू पुरै निस्किरहेको देखिरहेको छु। यो चाहिँ उनीहरूलाई खेल्ने ग्राउन्ड भयो। हामीले अघि बनाएको जहाज चाहिँ, उता बनाएको जहाज चाहिँ अब ल्याएर हामीले उताबाट बिदाई गरेर पठाइसक्यो। हामी चाहिँ अहिले कम्पनीको गाडीमा आएर यहाँ यो डोरी हुन्छ नि त, यसरी डोरी, यो डोरी चाहिँ हामीले छुन्डाइदिनुपर्छ क्या। त्यो चाहिँ हाम्रो डिपार्टले गर्ने काम हो नि त। यसरी यो डोरी चाहिँ यसरी हाल्नुपर्छ। अनि यहाँ हामीले उताबाट बनाएको जहाज चाहिँ यहाँ ल्याएर राख्छ। जहाज ल्याइसकेपछि हाम्रो त्यो डोरी चाहिँ यहाँ अड्काउने हो। यहाँ अड्काइसकेपछि हामी फेरि गाडीमै चढेर हाम्रै कम्पनी जाने। आजको काम त्यति हो। यो चाहिँ उनीहरूको युनिभर्सिटी पढ्ने ठाउँ हो। यहाँ स्टुडेन्टहरू देख्न सक्नुहुन्छ, यो भित्र स्टुडेन्टहरू सबै। यो अहिले दुईजना स्टुडेन्ट छ। यो चाहिँ अहिले भर्खर उता चुरोट खाएर गयो। यिनीहरूको कलेजभित्र नि चुरोट खाने छुट्टै ठाउँहरू हुन्छ। यहाँ पर स्मोकिङ रुम भन्ने छ नि, यो चुरोट खाने ठाउँ हो क्या उनीहरूले। किनकि कोरियन र चाइनिजहरूले यति धेरै चुरोट खान्छ कि उनीहरूलाई मतलबै हुँदैन क्या। यो चाहिँ युनिभर्सिटी हो, यहाँ चुरोट खाइरहेको छ केटाहरूले हो, स्टुडेन्टहरूले हो। अब हामीले उताबाट ल्याएको जहाज चाहिँ, उताबाट बिदाई गरेको जहाज चाहिँ आज यहाँ डोरी छुट्याइसकेपछि हाम्रो काम सक्यो। त्यहाँदेखि हामी पनि यो कम्पनीको गाडी हो, हाम्रो खान्जाङ गाडी हो, यसमै चढेर फेरि हामी हाम्रो कम्पनी जाँदैछौँ।
나중에 한거점까지 3호는 라인을 다 매포하고 앞에 쪽에 하나만 잡으세요.
अब अहिले सिप हाम्रो त्यो सिप आउन अलिकति टाइम लाग्छ, त्यतिसम्मको लागि चाहिँ म यत्तिकै बस्छु है।
저기
अनि यहाँ त्यो मोक्फोको केबल कार त्यही छ, टेबलको त्यो उल्टो घर त्यही हो है। अनि त्यो मोक्फोको त्यो पुल यही हो है। अहिले हाम्रो जहाज अहिले आएको छैन, आइसकेपछि म कसरी डोरी राखिन्छ, राखिसकेपछिको भिडियोहरू पोस्ट गर्नेछु। यहाँ डोरी हालिसकेपछि आजको हाम्रो काम सक्यो, त्यहाँदेखि जाने हो। यहाँ लक लाउनुपर्छ। ल है गाइज, हामीले उता कम्पनीबाट अघि बनाएर डोरी खोलेर पठाएको, हामीले बिदाई गरेको जहाज चाहिँ पर आउँदैछ यो हो, त्यही हो। त्यो चाहिँ हामीले उताबाट बिदाई गरेर पठाइसकेको यहाँ राखेर डोरी हालेर जिम्मा लगाएर जाने हो। हाम्रो काम चाहिँ त्यति आजको। यहाँ पर आउँदैछ, त्यही हो है। 18-19 महिना लागेर बनाएको जहाज चाहिँ त्यो कम्प्लिट, अब चाहिँ फुल कम्प्लिट भइसक्यो। यहाँ केही गर्नु पर्दैन, अब सबै जिम्मा लगाइसक्यो क्या। त्यो चाहिँ यताबाट आएर यहाँ राख्ने, यहाँ फाइनल जहाज चाहिँ अघि त्यो पुलको मुनिबाट यहाँ आइसक्यो है, यहाँ आइसकेको छ। अब यहाँ अब भित्तामा ल्याइसकेपछि राख्ने मात्र हो। हामी चाहिँ मजाले खुट्टा उपरकोटी लगाएर बसेर चाहिँ यसरी यहाँ राख्ने मात्र हो आजको काम। त्यो ल्याएर यहाँदेखि यस्तो गरेर यस्तो राख्ने हो। त्यहाँ पाइलटको स्टुडेन्टहरू चाहिँ फर्किसक्यो। यो चाहिँ बन्दरगाह भनेको पानी जहाजको चाहिँ क्याप्टेनहरूको चाहिँ विद्यालय हो, विश्वविद्यालय हो यो चाहिँ होइन। यो चाहिँ मोक्फोको एउटा मात्र युनिभर्सिटी भएको यही हो। यो चाहिँ पानी जहाजको पाइलटहरू पढ्ने ठाउँ है। यता हेर्नु त, सेतो क्याप लगाएकोहरू। हामीले त बनाएको पानी जहाज चाहिँ यही विद्यालयको साउले चाहिँ हामीले अर्डर गरेर हामीले चाहिँ बनाइसकेको लगभग 18 महिना जतिमा बनाएर अनि यहाँ बनाएर यहाँ उताबाट बिदाई गरेर यहाँ झुन्डाउने मात्र हाम्रो काम चाहिँ, यहाँ झुन्डाएर राख्ने काम मात्र हो। फाइनली यहाँ आइसक्यो जहाज पनि। यो राखिसकेपछि फेरि कारमा चढेर सर्र जाने हो खान्दाङहरूसँग। अनि उता के के काम त त्यही उता खासै काम छैन। अब भित्तामा यसरी टाँसेर ल्याउँछ सर्र ल्याएर यसरी। यहाँ म बसिरहेको छु नि, यहाँ डोरी हाल्ने हो क्या, डोरी। यति हाम्रो काम भनेको। फाइनली हामीले राखेको जहाज, हामीले ल्याएको जहाज चाहिँ पछाडि राखिसक्यो होइन। अझै अलिकति लेभल मिलाउँदैछ। ए हामीले उताबाट बिदा गरेर उनीहरूको यहाँ कम्पनीमा, यहाँ विद्यालयमा ल्याएर यसरी राखिसक्यो। हेलो फाइनली गाइज, अब हामीले चाहिँ जहाज चाहिँ राखिसक्यो होइन, जहाजको डोरी चाहिँ तानिसक्यो। हामीले अब उताबाट बिदाई गरेर पठाइसकेपछि यो डोरी हाल्ने हामीले हालेको यो दुईवटा डोरी हामीले हाल्ने काम गऱ्यो। हामीले बिदाई गरेर पठाएको जहाज चाहिँ यो, अनि यो डोरी पनि हामीले हालेको। अनि पर हाम्रो अफिसको मान्छेहरू छ सबै। ल यो हामीले राखेको चाहिँ हामीले उताबाट बनाएर बिदाई गरेर पठाएर अनि यहाँ त्यहाँदेखि यहाँसम्म गाडीमा चढेर आएर होइन हाम्रो कम्पनीको अफिसको गाडी पनि हुन्छ, म चाहिँ खान्दाङ गाडीमा आएको होइन, त्यहाँ चढेर अनि यो युनिभर्सिटीलाई चाहिँ जिम्मा लगाएर गइसक्यो।
यी यसरी अब ल्याएर यो जहाज तान्ने जहाज पनि, यसलाई डोर्याएर ल्याउने जहाज पनि अब डोरी खोलेर बिदाइ गरेर गइसक्यो। ऊ त्यो पनि जान्छ, अब हामी पनि जान्छ एकछिनमा। हाम्रो काम भनेको यसरी राख्ने मात्र। अब यसरी कसरी राख्नुपर्छ भन्दा माथिबाट यो डोरी फाल्छ, डोरी हामीले यहाँ लक झुन्डाइदिने मात्र हो। यो यहाँ दुईवटा डोरी झुन्डा छ, यहाँ दुईवटा डोरी, यहाँदेखि उता लाइनमा लगभग छवटा डोरी झुन्डाएको छ, अगाडिको चारवटा, पछाडिको ती दुईवटा, छवटा डोरी झुन्डाएर चाहिँ अब हामी यहाँबाट एकछिनमा अब कम्पनी जान्छौँ। कम्पनीमा खासै काम केही छैन है। यो हाम्रो यो बाहिरको डिपार्टमा चाहिँ यस्तो कहिलेकाहीँ यता कता कता जानुपर्छ। अस्ति बुसान गएर आयो, बिहानै बुसान गएर बेलुका त्यहाँबाट जहाज ल्याएर बेलुका कम्पनीमा आइसक्यो, कम्पनीमा ल्यायो। अब आज चाहिँ फेरि उयो हाम्रो कम्पनीबाट, हुन त सहर एउटै हो तर गाडीमा चाहिँ आधी घन्टा जति लाग्छ यो विद्यालय पुग्न। यो चाहिँ युनिभर्सिटी हो कि, यो चाहिँ पानी जहाजको पाइलटहरूले पढ्ने युनिभर्सिटी एउटा कलेज हो क्या। यो चाहिँ मोक्फोको यो एउटा मात्र युनिभर्सिटी यो हो चाहिँ, यो चाहिँ पाइलटहरू पढ्ने, सिपको पाइलटहरू पढ्ने चाहिँ यही हो। उनीहरूले चाहिँ यो सिपभित्रै पढ्ने क्या, यो सबै यो यस्तो यस्तो चार पाँचवटा चाहिँ यो लाइनमा यो भित्र पढ्ने सबै। ओ निस्किँदैछ, कोही निस्किँदैछ माथि। ल टु बी कन्टिन्यू यो रहेछ भने भ्लगलाई। अब हाम्रो दशरथ रङ्गशाला भन्दा त उनीहरू युनिभर्सिटीको यो ग्राउन्ड राम्रो हुन्छ। अनि उनीहरूको युनिभर्सिटी नै भए पनि यहाँ चुरोट खाने ठाउँहरू छुट्टै हुन्छ है। ल है फाइनली गाइज, हामीले त अघिको जाँच बिदाइ गरेर उता अर्को कम्पनीमा पुऱ्याएर हामी चाहिँ यहाँ आइसकेको छु। म चाहिँ यहाँ हामी आएर हाम्रो हन्जाङ उता हुगेसीमा छ, म चाहिँ यहाँ आएर बसिरहेको छु, हाम्रो काम छैन। अब आजको काम लगभग लगभग त्यति नै हो। भोलि शनिबार बोलायो भने आउने हो होइन, बोलाएन भने डन्डे साहब शनिबार आइतबार रेस्ट गर्ने हो। अब टु बी कन्टिन्यू यो रहेछ भने भ्लग। आज अब ठ्याक्कै 2 भइसकेको छ, अहिले ठ्याक्कै तत्कालको लागि 2 भइसकेको छ। 2 भइसके पछाडि अब आज हाम्रो काम सक्यो। यदि काम के भइहाल्यो भने म भ्लगमा समावेश गर्नेछु, भएन भने आजको काम यति नै। आज धेरै काम गऱ्यो। अब उताको काम चाहिँ धमाधम त्यहाँ पल्लो डिपार्टमेन्ट चाहिँ धमाधम काम भइरहेको छ त्यहाँ चाहिँ होइन, बनाउनेहरूको काट्ने साट्ने घाँइ गुइङ घाँइ गुइङ भित्र हेर्नु त के के काम भइरहेको छ हेर्नु त, वेल्डिङ सेल्डिङ काट्ने साट्ने सबै काम भइरहेछ। तर धेरै चाहिँ अहिले के पनि भएको छैन। जहाज पनि ल्याएर उता राखिसक्यो। हेलो गाइज, अब आजको दिन पनि सकेर म अब मेरो रुममा जान लागेको छु। खुङ्गुसेलबाट गएर हुगेसेलमा गएर कपडा चेन्ज गरेर अब रुम आजको मेरो रुम जाने हो। टु बी कन्टिन्यू यो सेभेन भ्लगलाई होइन, अहिलेसम्म माया गरेर सब्सक्राइब गरिदिनु भएको धेरै धेरै धन्यवाद। आजको दिन मेरो मस्तले कट्यो। अब भोलिको दिन के कसो हुन्छ होइन, टु बी कन्टिन्यू यो सेभेन भ्लगलाई होइन माया गर्दै गर्नु। अब म यहाँबाट जान लागेको, यहाँबाट गएर खुङ्गुसेलमा यहाँ हुगेसेलमा गएर कपडा सपडा फेरेर अनि म आफ्नो रुम जान्छु। अब आजको दिन चाहिँ अघि त चारवटा डोरी फुकालेर नयाँ जसको डोरी हालेको देखेँ, केही काम गरेको छैन। अब जाने हो गाइजहरू, त्यतिसम्मको लागि है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। बाई।